हामी लामो गन्तव्यपछि बल्ल लामो यात्रापछि हामी हाम्रो गन्तव्यमा आइपुग्न लागिसकेका छौँ। साथीहरू, यो लामो यात्रामा हजुरहरूले पनि हाम्रो यात्राको केही दृश्यहरू हामीले यसमा कैद गरिरहेका छौँ। अब पुरै दृश्य कैद गर्नलाई समस्या के भयो भन्दा हाम्रो मोबाइलमा चार्जको समस्या भयो। त्यसै कारणले गर्दा हामीले छोटो छोटो दृश्य मात्रै कैद गरेका छौँ। आज चाहिँ जिन्दगीमा कसले नलागेको थकाइ पनि लाग्यो। अब थकाइ सँगसँगै हामी यात्राको गर्ने क्रममा थकाइलाई सेलरोटीले खाँदै मेट्दै बेलौती खाँदै हामी हाम्रो यात्रामा निरन्तर लागिरहेका छौँ। आशा गरौँ हाम्रो यात्रा निकै नै सुमधुर रहनेछ र हामी हाम्रो गन्तव्यमा पुगिसकेपछि हजुरहरूलाई त्यहाँका ती दृश्यहरू पनि देखाउनेछौँ। अब हजुरहरू यो भिडियो हेर्दै हाम्रो यात्रा कस्तो रह्यो भन्ने कुरा थाहा पाउनुहुनेछ। हजुर, हामी अहिले भारी बोकेर अब हाम्रो गन्तव्य गुल्मी र बागलुङको सिमाना हाम्रो गङ्गरेमा आइसकेका छौँ। यो गङ्गरे भनेको एउटा लेक जस्तो ठाउँ हो। यो ठाउँमा तपाईँले गुल्मी र बागलुङका मान्छेहरू भेट्न सक्नुहुनेछ। साथसाथै ढोरपाटन सालझन्डी सडक खण्ड अन्तर्गत पर्ने यो ठाउँले हाम्रो सालझन्डी कपिलवस्तुको सालझन्डीदेखि ढोरपाटन शिकार आरक्षसम्म जोडेको छ। यहाँ गुल्मीसँगको बाटो निकै नै ठिक रहेको छ भने उता बागलुङ हाम्रो ढोरपाटनतिरको बाटो एकदमै अप्ठ्यारो रहेको छ। आशा गरौँ केही समयपछि यो बाटो पनि सहज हुनेछ र हाम्रो यो यात्रामा जति पनि थकान र थकाइ लागेको थियो त्यो अवश्य पनि समाधान हुनेछ। ल हिँड्दै गरौँ। ल हामी आइसकेका छौँ गङ्गरे भन्ने ठाउँमा।